होइन, मेरो त पलजी साथी नै हो, मसँग त्यस्तो नराम्रो सम्बन्ध छँदै छैन। उहाँ जेलमा हुँदाखेरि पनि उहाँको विरुद्धहरूले चाहिँ अलिकति मलाई पनि नायिका यत्रो ठुलो नायिका भएर पलको बारेमा चाहिँ नारी भएर नारीको विषयमा बोल्छस् भनेर मलाई गाली पनि गर्नुभएको थियो। अलिकति म त्यतिखेर भाइरल पनि भएको थिएँ एउटा इन्टरभ्यूमा होइन।
हो हो।
त भन्नै पर्दैन, अब भर्खर मभन्दा चाहिँ धेरै नै जुनियरहरू केटाहरू चाहिँ धेरै प्रपोज आउँछ होइन। अनि
ए, तपाईँभन्दा जुनियरको पर्पोज अझ बढी छ?
एकदमै एकदमै जुनियर केटाहरूको चाहिँ एकदम प्रपोजहरू आउँछ होइन।
हजुर।
अनि युट्युबमा टिकटकमा पनि फलो गर्दाखेरि पनि सबै फलोवरहरू हेर्छु कि म प्रोफाइल खोली खोली हेर्छु क्या, को हो, चिनेको हो कि होइन, फ्याक आइडी हो कि भनेर हेर्दाखेरि अलिकति भर्खरको केटाहरू के, अन्त त्यो एसएफ गर्नु पनि मलाई कस्तो कस्तो लाग्ने क्या मनमा त्यो फिल हुन्छ।
ए,
तर अब किन होला, मलाई फुची देख्नुहुन्छ कि सायद होइन।
तपाईँ चाहिँ भर्खर कि होइन त्यसको मतलब?
होइन, भर्खरको होइन, स्विट 16 हो क्या म चाहिँ। म चाहिँ भेट्न जानै भ्याउँदिनँ क्या। कति मलाई अब डिनरको लागि बोलाइराख्नुहुन्छ, लन्चको लागि बोलाइराख्नुहुन्छ होइन, अनि जानै भ्याउँदिनँ, त्यो भएर अलिकति रिसाइराख्नु भएको छ होइन।
हजुर, त्यही त।
अब हजुर जस्तो ठुलो सेलिब्रेटी नायिका प्लस अहिले इन्टरनेसनल मोडल भनेर चाहिँ एकदमै होइन उहाँहरूले कमेन्ट गर्नुहुन्छ, हामीसँग कहाँ भेट्नुहुन्छ त तपाईँ जस्तो मान्छे भन्नुहुन्छ। होइन, म किन भेट्दिनँ, मेरो रेस्टुरेन्टमा आउनु न, म रातभरि त्यहीँ हुन्छु, हजुरसँगै बसेर गफ गरेर खाइदिन्छु भनेर भन्दाखेरि पनि कतिपय चाहिँ आउनुहुन्छ,
हजुर हजुर। तर अहिलेसम्म सिङ्गल हो र हजुर?
भन्दिनँ।
अनि खुलाइदिनुहोस् न।
अब बिस्तारै त्यो पनि अब सरप्राइज।
तर सिङ्गल हुनुहुन्न, तर धेरै ठाउँ डेटिङ गएको चाहिँ हामी खबरहरू सुनेका छौँ।
ए
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र चौरासी मिडियाबाट एकैसाथ हामी नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज हाम्रो सेटमा हुनुहुन्छ मोडेल नायिका एक्टर, पछिल्लो समयकी चर्चित एक्टर मोडेल हुनुहुन्छ सुस्मिता श्रेष्ठ। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लाग्नु। स्वागत छ।
Thank you so much, एकदम आरामै,
के छ, आरामै हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
के को बधाई दिएँ, फेरि दर्शकले नबुझ्नु होला।
धेरैले चाहिँ बुझिसक्नुभयो होला, त्यही पनि नयाँ हुनुहुन्छ भने चाहिँ के को बधाई भनेर चाहिँ अचम्म लाग्यो होला उहाँहरूलाई होइन।
हजुर,
बिस्तारै खुल्नेछ।
एमएस हेरिटेज इन्टरनेसनल अवार्ड जितेर आउनु भएको छैन भर्खरै?
अवार्ड होइन, पेजेन्ट हो, ब्युटी पेजेन्ट हो।
हजुर।
त्यसमा चाहिँ अहिले विनर भएको भनौँ न।
ए,
अब चाहिँ इन्टरनेसनल चाहिँ मैले जितिसकेको छु र हामीले चाहिँ ट्रेनिङ गर्दाखेरि पनि इन्टरनेसनल ट्रेनिङहरू पनि गरेर आइसकेको। अब हामीले त्यहाँको सर्टिफिकेटले चाहिँ विश्वभरि सिकाउन पनि सक्छौँ। भाग लिनु त त्यसै पनि सकिहाल्ने भयौँ, अब नेपालमा त झनै काम दिन्छ र हामीले विश्वभरि पनि ट्रेनिङ दिन सक्छौँ अरूलाई चाहिँ।
थाइल्यान्डको बसाइ चाहिँ कस्तो रह्यो समग्रमा चाहिँ?
अब म थाइल्यान्डको बसाइ चाहिँ अब नयाँ ठाउँमा होइन, फर्स्ट टाइम म विदेशको टुरमा थिएँ भनौँ न, कम्पिटिसनै भए पनि फर्स्ट टाइम इन्टरनेसनल ट्राभल गरेको नि त। अनि त्यहाँबाट एकदमै एक्साइट यहाँबाट चाहिँ, तर यहाँबाट जाँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। अनि उहाँ पुग्नुन्जेलसम्म रमाइलो, अनि भोलिपल्टको दिन चाहिँ होइन अब नेपालमा छु कि बाहिर छु क्या, त्यो कन्फ्युज भइरहेको थियो क्या मलाई बिहान।
सुस्मिताजीले थाइल्यान्ड हल्लाउनु भयो भन्ने पनि न्युज आएका थिए, के कारणले हल्लाइदिनु भयो फेरि थाइल्यान्ड नै?
होइन त खोइ त्यो त मलाई नै थाहा छैन अब होइन। अब यो युट्युबको च्यानलको अब के के भन्नुहुन्छ मलाई नै थाहा हुँदैन। कति भिडियोहरू मैले पनि इन्टरभ्यू हेरिराखेको हुँदिनँ क्या, इन्टरभ्यू दिन्छ अनि लिङ्क आयो भने थाहा हुन्छ, लिङ्क आएन भने चाहिँ मैले पनि देख्दिनँ नि त।
हजुर हजुर।
त्यो भएर मलाई पनि कति इन्टरभ्यू थाहा छैन, के के लेख्नुहुन्छ उहाँहरूले, स्टारहरू पनि थाहा हुँदैन। अनि कतिले चाहिँ स्टार नराम्रो लेख्यो भनेर चाहिँ अरूले मलाई चाहिँ लिङ्क पठाइदिनुहुन्छ क्या, मेरो के अरे शुभचिन्तकहरूले भनौँ न। अनि उहाँहरूलाई चाहिँ फेरि मैले इन्टरभ्यूमा चाहिँ यसरी नलेखिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरिराखेको हुन्छ, अनि रि गरिदिनुहुन्छ, ठिकै छ। अनि एकदमै रमाइलो पनि भयो होइन। अनि धेरै भनेको चाहिँ हामी अब यस्तो हुन्छ, कम्पिटिसनमा गएको नि त, अनि घुम्नुभन्दा पनि कम्पिटिसनमा फोकस गऱ्यौँ धेरै। अनि बबालै स्ट्रगल गर्नु पऱ्यो। हामीले नेपालमा चाहिँ 1 घन्टा ट्रेनिङ दिँदा हुन्थ्यो भने होइन, लिँदा हुन्थ्यो भने त्यहाँ चाहिँ हामीले बिहान 6 बजीदेखिको राति 12 बजीसम्म क्या त्यस्तो ट्रेनिङ हुँदो रहेछ। फर्स्ट टाइम चाहिँ त्यति धेरै दुःख महसुस भयो क्या। त्यतिकै हामीले एमएस त्यति सजिलो हामीले चाहिँ एमएस हेरिटेजको चाहिँ यो ताज पहिरेको छैन क्या।
दुःखसँगै रमाइलो पनि उत्तिकै भयो, इन्जोय गर्नुभयो।
एकदमै स्ट्रगल होइन, खाना नमिल्ने, त्यहाँको टाइमिङ नमिल्ने, यहाँभन्दा अलिकति डिफ्रेन्ट नै हुन्छ नि त टाइमिङहरू पनि। अनि खाना चाहिँ एकदमै हामीलाई गाह्रो भयो, मलाई मात्रै होइन सबैलाई, हाम्रो टिम जति पनि जानुभएको छ नेपालबाट उहाँहरूलाई चाहिँ खाना चाहिँ राम्रो लागेन।
टिमलाई हजुर।
किनकि हामी चाहिँ यहाँको अब जिब्रो मिठो खान्छौँ नि त, जिब्रोको टक्क अचार दाल अब त्यस्तो हुन्छ नि त, भात तरकारी अचार हुन्छ। त्यहाँ चाहिँ एउटा भात र सिर्फ अनि दाल तरकारी अचार केही हुँदैन, अनि चिकनलाई चाहिँ बोइल गरेको मात्रै, त्यहाँ पनि अनि ससेस हालेको चाहिँ चिनीको क्या, अन्त कसरी खाने होला होइन, चिनीसँग पनि भात छिर्छ त।
तर भोक लागेको बेलामा चाहिँ यस्तो हुन्छ, पुरै खाना नसके पनि थोर थोरै भए पनि हामीले त्यही खान्थ्यौँ। अनि नुनहरू धेरै नखाएको कारणले चाहिँ हामीले एकदमै सबैलाई त्यो भूकम्प आए जस्तो पुरा हल्लिराखेको थियो क्या, जिउहरू हल्लिराख्ने, अनि रुममा गयो रुमै यस्तो हल्लिराख्ने क्या, पुरा मातेको मान्छेहरू हल्लिन्छ नि। हामीले रक्सी खानु त कहाँबाट पाउनु र होइन, रक्सी खाएको पुरा फिल भइरहेको हामीलाई चाहिँ, मलाई मात्रै होइन क्या, मलाई भयो होइन। 2-4 दिन म चाहिँ नि यो नुन कम्ती भएर प्रेसर लो होला भएको होला भनेर सोचेको। अनि अरूलाई सोध्दै जाँदाखेरि चाहिँ सर म्यामहरूलाई पनि अनि मेरो साथीहरू जति पनि जानुभएको थियो मसँग, उहाँहरू ग्रुपैलाई अनि अरूलाई पनि सोधेको, अरू पनि नेपाल जाने ग्रुपहरू हुन्थ्यो, उहाँहरू सोधेको हामीलाई पनि यस्तै भइरहेछ, खोइ के भएको भनेर सोध्दै हुन्थ्यो क्या। हामीलाई नै अचम्म लाग्यो, त्यो चाहिँ के भएको थाहै भएन।
भनेपछि खाना चित्त बुझेन तपाईँलाई चाहिँ होइन?
एकदमै खानामा चाहिँ कति कम्प्लेन गर्नु मन थियो, अब के गर्ने, आफ्नो देश होइन, अरूको ठाउँमा अरूको अन्डरमा चल्नुपर्ने।
कस्तो खाना मनपर्छ चाहिँ हाम्रो मोडेलजीलाई चाहिँ?
यस्तो हुन्छ, नर्मल खाना खान्छु म पनि, त्यस्तो साह्रो चाहिँ हेभी खाना खाँदिनँ नि त, म धेरै डाइटिङमै हुन्छु जतिखेर।
अब सेलिब्रेटीहरूको त खानपानदेखि ल्याएर होइन लगाउने कपडादेखि धेरैको चर्चा हुन्छ नि त।
यस्तो हुन्छ, खानपिनमा चाहिँ म धेरै फ्रुट्सहरू खाने गर्छु, अनि पानीहरू बेसी खान्छु, अनि जुसहरू खान्छु, त्यही हो। अनि खाना त्यति खाँदिनँ थिएँ, तर यस्तो हुन्छ एक टाइम 24 घन्टामा एक टाइम खाना चाहिँ नुन खानाहरू त खानुपर्छ नि त। नभए त हामीलाई प्रेसरहरू लो हुन्छ। अनि जस्तै अब नुनको पनि अब भिटामिनहरू हुन्छ नि, त्यो हामीलाई पुग्दैन क्या शरीरमा, जति चाहिने हामीलाई त्यो पुग्दैन। त्यही भएर हामीलाई चक्कर लाग्ने, बमिट आउनु खोज्ने, टाउको दुख्ने धेरै समस्याहरू आउँछ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नुनहरू चाहिँ एकदमै कम भयो त्यहाँनिर, खालि चिनीहरू हालेको, जेमा पनि तरकारीमा पनि चिनी हाल्ने, जेमा पनि त्यो चिनी हालेको सब्जीहरू खाँदा ओर्दा हामीलाई चाहिँ बमिटै आउला जस्तो हुन्थ्यो क्या।
बानी नलागेको चिज होइन।
हजुर।
अब नेपाल आउनुभएको छ, अब चाहिँ के छ प्लान? अब सुटिङतिरै व्यस्त हो कि?
आउने बित्तिकै एउटा सुटिङ चाहिँ भ्याइसकेको, आएकै पर्सिपल्ट सुटिङ एउटा थियो होइन, अनि तारेभिरतिर गएर सुटिङ गरेँ। र अहिले चाहिँ मेरो अहिले बिजनेसमै फोकस गरिरहेको छु, बिजनेसमै जान्छु, राति चाहिँ रेस्टुरेन्टमै हुन्छु, दिउँसो चाहिँ घरमै हुन्छु। अनि इन्टरभ्यूमा दिनभरि दिनभरि इन्टरभ्यूमा 2 बजी उठेर अनि 2 बजीदेखि
तपाईँ एउटा भर्खर एउटा मिडिया तातेको छ कि यो फिल्मी क्षेत्रमा होइन, जस्तै एउटा सलुन बस्नेतको र करिश्मा श्रेष्ठजीको एउटा काण्ड आएको छ, तपाईँ अलि नजिकको मान्छे पनि हुनुहुन्छ होइन, यो चाहिँ के हो खास? तपाईँलाई के थाहा छ यथार्थ केही?
यस्तो हो, नजिकको मान्छे भनेर सबै कुरा थाहा हुन्छ भन्ने थाहा हुँदैन, कति कुराहरू धेरै अब धेरै कुराहरू चाहिँ हामीलाई थाहा छैन, त्यही भएर मलाई पनि थाहा छैन।
अब धेरै एक्टरको तपाईँ साथी हो नि त।
म चाहिँ उहाँहरूको काण्ड आउँदा बाहिरै थिएँ क्या, विदेशमै थिएँ, नेपालमा आएर मैले चाहिँ हिजो मात्रै हेरेको उहाँहरूको न्युज चाहिँ खासमा।
टिकटक, युट्युब, रिल्स अब जताकतै भाइरल नै छ नि,
त्यो त अनि यो चाहिँ एउटा के हो भने चाहिँ एउटा के को लागि त्यो मजाले थाहा भएन।
के को लागि खासमा?
अब यो सकेको कुरा हो, पहिले नै त्यो क्लोज भइसकेको कुरालाई अहिले मिडियाले फेरि उठाउनु भएको छ होइन, किन उठाउनु भयो मिडियालाई पनि थाहा होला। अनि करिश्माजीले पनि भनिराख्नु भएको छ नि त, यो सकेको कुरा उहाँ छोराको बाउ भइसक्नु भयो, किन यो क्वेसन मलाई सोध्नुहुन्छ भनेर उहाँले पनि रिसाइराख्नु भएको छ क्या। यो चाहिँ मिडियाले गर्दा हो कि I don't know, मलाई पनि थाहा छैन। अब अरूको बारेमा धेरै कुरा नगरेकै राम्रो होला जस्तो लाग्छ मलाई पनि।
तपाईँलाई त्यति थाहा छैन होइन? अब जस्तै एउटा पल्साको पनि न्युज आएको छ, धेरै चलेका मोडलहरूले जसले उहाँले जेल जीवन बिताएर फर्किनु भयो अनि त्यसपछि चाहिँ उहाँसँग फिल्म खेल्न नमानेको भन्ने कुरा पनि बाहिरिएको छ। यो कतिको सत्यता हो कि अहिले तपाईँहरू जस्तो मोडलहरू होइन नायिकाहरूले फिल्म खेल्न नमानेको हो त पल्साजीसँग?
होइन, मेरो त पलजी साथी नै हो, मसँग त्यस्तो नराम्रो सम्बन्ध छँदै छैन। उहाँ जेलमा हुँदाखेरि पनि उहाँको बारेमा मैले इन्टरभ्यूमा एकदम राम्रो इन्टरभ्यू दिएको कारणले गर्दा मलाई दुई चारजना उहाँको अब विरुद्धमा बोल्ने
आयो अस्ति पनि उहाँ अन्तर्वार्ता पनि हेर्नुभयो होला पलजी, उहाँ रजत भट्ट अङ्कलसँग पनि गर्नुभएको थियो। हजुर
उहाँसम्म उहाँको विरुद्धहरूले चाहिँ अलिकति मलाई पनि नायिका यत्रो ठुलो नायिका भएर पलको बारेमा चाहिँ नारी भएर नारीको विषयमा बोल्छस् भनेर मलाई गाली पनि गर्नुभएको थियो। अलिकति म त्यतिखेर भाइरल पनि भएको थिएँ एउटा इन्टरभ्यूमा होइन।
हो हजुर
अनि वान के भन्छ एक घन्टामा 60K cross भएको थियो क्या मैले पलजीको बारेमा बोल्दाखेरि, राम्रो बोल्दाखेरि नराम्रो उनीहरूले चाहिँ गाली गरे क्या मलाई।
खरस हजुर हो।
अनि त्यो होइन क्या, आफूसँग चाहिँ मिल्ने साथी भएर पनि राम्रो बोल्न खोजेको होइन। मैले त मानेको, मैले त त्यस्तो फिल्म नखेल्ने, भिडियो नखेल्ने पलजीसम्म त्यस्तो कुरा गरेकै छैन। मलाई उहाँ मनपर्छ, उहाँको एक्टिङहरू मनपर्छ, यति धेरै भिडियोहरू आइरहेछ, उहाँ अहिले पनि उहाँ हिटमै हुनुहुन्छ।
तपाईँ उहाँको फ्यान पनि हो साथी पनि होइन?
दुइटै सेम
पलसँग काम गर्नु भएको छ कि छैन?
छैन। यो जेल जानुभन्दा एक हप्ता अगाडि हाम्रो सुटिङको लागि कुरा भइसकेको थियो, मिटिङ कन्फर्म भइसकेको थियो।
हजुर।
उहाँको चाहिँ जुन हाम्रो सुटिङको कन्फर्म भइसकेको एक हप्ता पछाडि उहाँ जेल जानुभयो, त्यो कारणले गर्दाखेरि म सुटिङ गर्नै पाइनँ।
अनि अब उहाँ निस्केर आइसकेपछि मसँग भेट भएको छैन।
अब चाहिँ कतिको चान्स छ त पलजीसँग खेल्ने?
अनि जुन उहाँलाई अफर गर्नुभएको थियो मलाई सुटिङ गर्नको लागि, उहाँहरूले चाहिँ अब समीक्षाकै गानामा थियो नि त, उहाँहरूले समीक्षाको गानालाई अर्कै डबिङ गरेर पनि सुट गरिसक्नु भएछ। म चाहिँ मुभीको सुटिङमा बाहिर गएको थिएँ, अनि मैले चाहिँ गर्न पाइनँ सुटिङ।
हजुर।
उहाँसम्म अहिलेसम्म मैले सुटिङ गरेको छैन, तर भेट चाहिँ भेट भइरहेको छ।
रहर चाहिँ कतिको लाग्छ? हुन त अब धेरै तपाईँ पनि मुभीमा काम गरेको मान्छे होइन, धेरै गीत सङ्गीतमा काम गरेको मान्छे, तर पलजीसँग त खेल्नु भएको छैन नि, कतिको रहर छ तपाईँलाई चाहिँ उहाँसँग काम गर्न, प्रोजेक्टहरू गर्न?
एकदमै यस्तो हो, अलिकति सुपरस्टार चलेको मान्छेसँग काम गर्न जसलाई पनि मन हुन्छ होइन, अब जति नै जुनियर भए पनि सिनियर भए पनि होइन, तर उहाँ र मेरो अहिलेसम्म जुरेको छैन।
हजुर।
अब कुनै दिन जुर्यो भने काम गर्ने म पनि प्रतीक्षामै छु।
नेपाली हिरो मध्ये तपाईँलाई होइन रोज्नु पऱ्यो भने नम्बर 1 हिरो चाहिँ को लाग्छ तपाईँलाई?
प्रदीप खड्का
प्रदीप खड्का मनपर्छ होइन? अब प्रदीप खड्का र पल शाहमा चाहिँ रोज्नु पऱ्यो भने
होइन, पल्सा चाहिँ मेरो साथी हो, उहाँसँग चाहिँ मलाई काम गर्न इन्ट्रेस्ट हो होइन, तर रोज्नु पर्दा चाहिँ प्रदीप खड्का नै रोज्छु।
प्रदीप खड्का होइन? एक्टिङ के छ प्रदीप खड्कासँग मुभी खेल्ने रहर पनि होला, के छ अब कामहरूको सम्भावना कतिको छ तपाईँको?
मुभी खेल्ने एकदम उहाँ त भिडियो खेलिसिन्न,
हजुर, होइन कि मुभीहरू त गर्नुहुन्छ नि त।
मुभी खेलिसिन्छ। अब मुभीमा अफर आयो डाइरेक्टर प्रड्युसरले भने म चाहिँ तयारी छु, रेडी भएर बसिरहेको छु।
हजुर। रेडी हुनुहुन्छ होइन त प्रदीप खड्कासँग काम गर्न चाहिँ होइन?
एकदम एकदमै।
अनि म्युजिक भिडियोको कामहरू अब चाहिँ लगातार जे होस्।
म्युजिक भिडियोको कामहरू अब सुरु हुँदैछ, बट अहिले हाम्रो राजु लामाको गानामा कुरा भइरहेछ, अनि त्यसको लागि चाहिँ म रेडी हुँदैछु अहिले, हाम्रो रिहर्सलमै भइरहेछ। र नेक्स्ट मुभीको लागि चाहिँ दुईवटा नेपाली मुभीबाट पनि अफर आइरहेछ। अनि मलाई चाहिँ अहिले चाहिँ खालि के भन्छ त्यो मद्रासी मुभी र अनि के अरे अर्को एउटा भोजपुरी मुभी क्या, भोजपुरी मुभीको लागि चाहिँ नेपालगञ्जको साथीहरू हुनुहुन्थ्यो पहिलाको हाम्रो फिल्म लाइनकै, उहाँहरूले चाहिँ अफर गर्दै हुनुहुन्छ खेलिदिनु पऱ्यो यताउता भनेर।
हजुर हजुर।
अनि फेरि हिजो मात्रै पनि एउटा कन्ट्याक्ट आएको थियो भक्तपुरबाट, उहाँहरू पनि कलाकारै हुनुहुन्छ नयाँ नयाँ। अनि उहाँ दाईहरूले पनि मलाई अब भोजपुरी मुभी गरिदिनु पऱ्यो, यत्रो ठुलो सेलिब्रेटी भइसक्यो भनेर चाहिँ चिनेकै हो उहाँहरू। उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो हुन्छ, म त पैसा त हो, मैले भोजपुरी मुभी गरे पनि, मैथिली मुभी खेले पनि, मद्रासी खेले पनि, म त काम हो, म त रोजीरोटी नै मेरो यही हो नि त, म खेल्दिनँ भन्दिनँ क्या, खेल्छु म चाहिँ।
भनेपछि तपाईँको भ्याइ नभ्याइ छ अब चाहिँ जे होस् होइन? तपाईँ अलिक महँगो नायिका हो भन्ने पनि हामी सुनेका छौँ, अलि धेरै पारिश्रमिक लिनुहुन्छ भन्ने पनि छ, के हो खास सत्यता खुलाइदिनुहोस्।
सायद हुनसक्छ। होइन, महँगो नायिका होइन, म चाहिँ एकदमै नर्मल होइन, एकदम नर्मल, स्वभाव पनि नर्मल छ होइन। जस्तै यस्तो हुन्छ नि भाउ खोज्ने घमण्डी त्यो टाइपको छैन। तर जति मलाई दर्शकहरूले देख्नुहुन्छ झट्ट देख्दाखेरि भिडियोमा इन्टरभ्यूमा ए एटिट्युड खालको अनि घमण्डी खालको होइन, अनि यसलाई त बोलाउँदा पनि डर लाग्ने, अब अलिकति स्ट्यान्डर्ड यो खालको देख्नुहुन्छ अरे, सायद सबैले त्यसै भन्नुहुन्छ मलाई कमेन्टमा पनि। तर त्यो टाइपको चाहिँ म छैन, जुन मलाई भिडियोमा देखिन्छ नि म भेट्दाखेरि त्यो टाइपको छ भने एकदमै म मिल्ने मिलनसार हो।
मैले एउटा भिडियो हेरेको थिएँ कि युट्युबमा होइन, तपाईँले लगाउने ड्रेसअपहरू पनि त्यस्तै महँगा हुन्छन्, सपिङ पनि बाहिर बाहिर गएर गर्नुहुन्छ भन्ने हुन्छ होइन, कतिसम्मको कपडा लाउनुहुन्छ, कति महँगो
यस्तो हुन्छ, महँगो धेरै हुँदैन, तर ड्रेसअप चाहिँ मेरो अलिकति मैले लाउँदाखेरि चाहिँ मैले सस्तै ड्रेसअप लगाएको छु भने पनि महँगो जस्तो देखिन्छ। I don't know किन हो, तर अब हाइट फिगरहरू राम्रो भएर हो कि सायद होइन, जस्तो नर्मलै लाए पनि होइन, तर राम्रो हेभी देखिन्छ क्या, भिआइपी पाराले लाएको देखिन्छ होइन।
त्यो होइन?
तर त्यस्तो महँगो चाहिँ म लाउँदिनँ।
तपाईँ राम्रै हुनुहुन्छ होइन, एकदमै सुन्दरता छ होइन, केटाहरूको त अलि लाइन होला होइन त, पछि कतिको छ, कतिको पर्पोज आउँछ त एउटा नायिकालाई चाहिँ, कति पर्पोज आउँछन्, कस्ता कस्ता व्यक्तिहरूले पर्पोजहरू गर्नुहुन्छ?
केटाहरूको त अनि सुन्दर त त्यो त भन्नै पर्दैन। अब भर्खर मभन्दा चाहिँ धेरै नै जुनियरहरू केटाहरू चाहिँ धेरै प्रपोज आउँछ होइन। अनि
ए तपाईँभन्दा जुनियरको पर्पोज अझ बढी छ?
एकदमै एकदमै जुनियर केटाहरूको चाहिँ एकदम प्रपोजहरू आउँछ होइन।
हजुर।
अनि युट्युबमा टिकटकमा पनि फलो गर्दाखेरि पनि सबै फलोवरहरू हेर्छु कि म, प्रोफाइल खोली खोली हेर्छु क्या, को हो, चिनेको हो कि होइन, फ्याक आइडी हो कि भनेर हेर्दाखेरि अलिकति भर्खरको केटाहरू के, अन्त त्यो एसएफ गर्नु पनि मलाई कस्तो कस्तो लाग्ने क्या मनमा, त्यो फिल हुन्छ।
ए
तर अब किन होला मलाई फुची देख्नुहुन्छ कि सायद होइन।
तपाईँ चाहिँ भर्खर कि होइन त्यसको मतलब?
होइन, भर्खरको होइन, स्विच 16 हो क्या म चाहिँ, हेर्दा चाहिँ 16 जस्तो देख्छ अरे नि त सबैले भन्नुहुन्छ, अनि त्यही भएर भर्खरको चाहिँ
भनेपछि तपाईँले चाहिँ आउनुपर्ने चाहिँ कस्ता खालका केटाहरूको छ कि पर्पोजहरू, रिक्वेस्टहरू?
होइन। त्यो भन्न छैन, भर्खरकोले पनि गर्न पाइयो, फ्यानहरू हुन्छ नि त फलोहरू गर्न पाइयो, फ्यान बन्न पाइयो, अनि के भन्छ नि के अरे एजले पनि गर्न पाइयो, त्यो भन्न खोजेको होइन। तर धेरै फलोवर चाहिँ मलाई अलिक मभन्दा जुनियरहरू नै आउनुहुन्छ क्या धेरै भएर।
के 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 कुरा मन पराउनुहुन्छ कि तपाईँको त्यस्तो?
उहाँहरूले चाहिँ धेरै फिगर र हाइट मन पराउनुहुन्छ अनि बोलीचाली।
ए तपाईँको फिगर र हाइट है?
अनि म टिकटक हुँदा पनि त्यस्तो टिकटक हुँदै पनि लाइफमा बस्दा पनि एकदमै मजाले बोल्छु। अनि सेलिब्रेटी जस्तो भाउ खोजेर घमण्डी भएर त्यो होइन क्या, सबैजनासँग बोल्छु अनि सबैको रिक्वेस्टहरू मैले त्यो फोनहरू पनि उठाइदिइरहेको हुन्छु नि त।
हजुर हजुर।
अनि त्यो कारणले चाहिँ अनि हिरोइनहरू त यसरी भाउ खोज्छ, हाम्रो फोन पनि रिसिभ गर्दैन यताउता भन्ने गर्नुहुन्छ।
ए
अनि म्यासेन्जरमा चाहिँ बोल्दैन, ठुली भयो हिरोनी, धेरै ठुलो सेलिब्रेटी भयो, अब इन्टरनेसनल मोडल भइसक्यो भनेर म्यासेज आइरहेको छ मेरो म्यासेजमा, फेसबुकको म्यासेजमा। त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै म अहिले बिजी भएको कारणले मात्रै मैले म्यासेज हेर्न नपाएको। त्यही पनि हजुरले कङ्ग्रेचुलेसन लेख्दाखेरि मैले thank you त भनेर पठाइरहेको छु नि त होइन, त्यसमा दुःख नमान्नु होला हजुरले।
फ्यानहरूलाई चाहिँ कतिको भेट्नुहुन्छ त? भेटघाट हुन्छ कि नै फ्यानहरूसँग चाहिँ एकदमै डाइहर्ड फ्यानहरू?
अनि यस्तो मेरो फ्यानहरूसँग त्यति भेट हुँदैन प्रत्यक्ष। उहाँहरू भेट्नको लागि चाहिँ मेरो रेस्टुरेन्ट छ नि त, नाइट लाइभ म्युजिक छ गजल दरमार्गमा, अनि उहाँहरू चाहिँ मलाई भेट्न चाहिँ दरमार्गमा आइसिन्छ धेरै जस्तो चाहिँ।
ए अँ
म चाहिँ भेट्न जानै भ्याउँदिनँ क्या, कति मलाई अब डिनरको लागि बोलाइराख्नुहुन्छ, लन्चको लागि बोलाइराख्नुहुन्छ होइन, अनि जानै भ्याउँदिनँ, त्यो भएर अलिकति रिसाइराख्नु भएको छ होइन।
हजुर त्यही त। हजुर
अब हजुर जस्तो ठुलो सेलिब्रेटी नायिका प्लस अहिले इन्टरनेसनल मोडल भनेर चाहिँ एकदमै होइन उहाँहरूले कमेन्ट गर्नुहुन्छ, हामीसँग कहाँ भेट्नुहुन्छ त तपाईँ जस्तो मान्छे भन्नुहुन्छ।
मोडल अनि
होइन म किन भेट्दिनँ, मेरो रेस्टुरेन्टमा आउनु न, म रातभरि त्यहीँ हुन्छु, हजुरसँगै बसेर गफ गरेर खाइदिन्छु भनेर भन्दाखेरि पनि कतिपय चाहिँ आउनुहुन्छ।
हजुर हजुर। विवाह चाहिँ कहिले गर्ने अब सुस्मिताजीले चाहिँ?
अब यो विवाहको विषयमा चाहिँ मैले अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन, यो चाहिँ सरप्राइज।
त्यही त भन्नुभएको नि, त्यही भएर त म सोधिरहेको। सरप्राइज होइन, कस्तो खालको केटा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँको जीवनमा चाहिँ यस्तो हिट मोडलको होइन?
केटा आइदिए होइन, यस्तो हुन्छ मान्छे
कस्तो खालको केटा चाहनुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस्।
मलाई बुझ्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, इज्जत गर्ने र मेरो कामलाई चाहिँ उहाँले पनि सपोर्ट गर्नु पर्यो होइन।
हजुर
अब हाम्रो कलाकार भनेको चाहिँ रात दिन यसरी नै इन्टरभ्यू हुन्छ, राति पनि इन्टरभ्यू दिइरहेको हुन्छ हामीले 7-8 बजीसम्म, 9 बजीसम्म होइन।
हजुर
अनि कहिले प्रोग्राममा हामी 12 बज्छ, 2 बज्छ, अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन।
हजुर।
अनि एकदमै राम्रो मान्छे, जेन्टल हुनु पर्यो
यही क्षेत्रको कि यो अलावा अन्य क्षेत्रको?
होइन। न जुनै क्षेत्रको पनि भए हुन्छ मलाई त, त्यस्तो यही क्षेत्रको भएर यही क्षेत्रको चाहिन्छ मलाई भन्ने छैन, अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो।
ए धनी चाहिन्छ कि नर्मल भए पनि हुन्छ कि अलि हाइफाई वाला, कस्तो खालको?
मलाई चाहिँ यस्तो हो, म अलिकति स्ट्यान्डर्डै भएर हिँड्छु, मभन्दा पनि अलिकति स्ट्यान्डर्ड, अलिकति जेन्टल चाहियो।
स्ट्यान्डर्डै चाहियो जे होस् होइन, जेन्टल।
म पनि यति अब आफ्नो खुट्टामा आफै उभिएको छु नि त, मेरो फ्यामिलीलाई मैले पालिरहेको छु नि त होइन।
अनि हजुर हजुर
त्यो पनि मलाई त्योभन्दा पनि अझै धेरै मेन्टेन गर्ने मान्छे चाहियो क्या, एफोर्ड गर्न सक्ने चाहियो।
चाहियो होइन। त्यस्तो खालको केटा खोज्नु, तर अहिलेसम्म सिङ्गल हो र हजुर?
भन्दिनँ,
अनि खुलाइदिनुहोस् न।
अब बिस्तारै त्यो पनि अब सरप्राइज।
तर सिङ्गल हुनुहुन्न, तर धेरै ठाउँ डेटिङ गएको चाहिँ हामी खबरहरू सुनेका छौँ।
ए डेटिङ चाहिँ जाने गरेको छैन, सरी ल।
त्यस्तो फेक न्युज हो त हजुर?
एकदमै फेक
एकदमै डेटिङहरू जानुहुन्छ, घुम्नुहुन्छ फिर्नुहुन्छ बोयफ्रेन्डसँग भन्ने पनि सुनिन्छ नि त।
होइन, बोयफ्रेन्ड छैन। अनि म बट घुम्दिनँ कहीँ पनि,
कोसँग जानुहुन्छ त त्यसो भए? कोसँग घुम्नुहुन्छ, कोसँग डुल्नुहुन्छ?
म घुम्न कहिले पनि हिँड्दिनँ होइन। बट म जाने भनेको चाहिँ सुटिङमा, एकदमै सुटिङमै घुम्ने हो म। त्यो ठाउँमा जुन ठाउँमा पुगेको हुन्छ नि सुटिङमा मात्र।
हजुर
अनि नेक्स्ट टाइम त्यो ठाउँ एक्लै गयो भने पनि पुग्दैन क्या, त्यस्तो हुन्छ।
है।
सुटिङमा अब घुम्न पाइँदैन नि त, यस्तै काम गरिरहेको हुन्छ दिनभरि। जति सुटिङ गएको ठाउँ, यो ठाउँमा त म गइसकेको थिएँ भन्ने हुन्छ क्या मैले, त्यति हो। तर म त्यस्तो डेटिङमा घुम्नै जाने भनेर चाहिँ कहिले पनि त्यस्तो टाइमै मिल्दैन, अनि घुमाउने मान्छे पनि छैन नि त।
तर गफ लाउनु भयो नि त, घुमाउने मान्छे छैनन् भन्दा चाहिँ तपाईँले होइन?
छैन, घुमाउने मान्छे छैन भन्दाले होइन, यस्तो हुन्छ फ्यानहरूले चाहिँ मलाई होइन, मेरो साथीहरू धेरै केटा साथीहरू हुन्छ नि त
दर्शकले कमेन्ट गरिदिनु भयो भने नि ठ्याक ठ्याक्कै। अनि अनि कोसँग जोडी तपाईँको सुहाउँछ भन्नुहुन्छ फ्यानहरूले चाहिँ, ल भन्नुहोस् त ठ्याक्कै।
होइन। अब अलिकति चलेको राम्रो हिरोसँग चाहिँ काम गर्नु होला नेक्स्ट मुभीदेखि चाहिँ, अनि जस्तो पाए त्यस्तो मुभीहरू नखेलिदिनु होला भनेर चाहिँ कमेन्ट आइरहेछ। अनि हजुरले उहाँहरूले भनेको पनि धेरै राम्रो कुरा हो, सही कुरा हो मेरै लागि भन्नुभएको। अनि मैले अब 6वटा मुभी गरिसकेको छु, मुभीमा मेरो धेरै फोकस छैन। म अब अहिले चाहिँ इन्टरनेसनल मोडल भएको कारणले गर्दाखेरि म अब ऱ्याम्प वकहरू, फेसन सोहरू होइन, यस्तै सोहरू गर्नलाई मेरो इन्ट्रेस्ट हो होइन। मलाई चाहिँ फेसनहरू, ड्रेसअपहरू पुरा चेन्ज गरी गरी अलि दामी दामी ड्रेसअपहरूमा त्यो वर्क गर्नओर्न मलाई एकदमै रुचि क्या, बच्चैदेखिको म ड्रेसअपहरू अलिक चेन्ज गरिराख्ने मान्छे।
हजुर हजुर।
अनि त्यसमा चाहिँ म धेरै फोकस गरिरहेको छु। अनि मुभीको लागि चाहिँ सोचेर राम्रो ब्यानर अनि राम्रो चलेको हिरोहरूसँग मात्रै गर्ने, नयाँ हिरोसँग चाहिँ म खेल्दै खेल्दिनँ।
भनेपछि तपाईँलाई नयाँ हिरोसँग अफर आउँछ भने तपाईँ खेल्ने होला, म हुनुहुन्न कि पल्सा कि प्रदीप खड्कासँग आउनु पर्यो?
खेल्दिनँ, म खेल्दिनँ होइन।
होइन, अरू पनि हुन्छ नि, पुष्प खड्का हुनुहुन्छ चलेको हिरोहरू।
को को हुनुहुन्छ? हजुर हजुर, समीर भट्ट हुनुहुन्छ नि त अहिले नयाँ, उहाँसँग चाहिँ
अनि पहिले पहिले समीर भट्ट अस्ति भाइरल भएको छ भिडियो एउटा, समीर भट्टसँग मुभी खेल्ने भनेर।
है। समीर,
उहाँको हाइट र मेरो हाइट चाहिँ सेम सेम रहेछ, मिल्ने रहेछ भने मैले। अरू हिरोहरूको हाइट अलिक कम्ती छ कि, म चाहिँ हाइटै छु नि त।
तपाईँको जोडी र समीर जोडीको चाहिँ ठ्याक्क मिल्ला जोडी
हाइट चाहिँ मिल्ने रहेछ। हाइट मिल्ने रहेछ भनेको त्यो अब के भयो सोच्नुभयो दर्शकहरूले होइन, भिडियो भाइरल भइरहेछ, इन्टरभ्यू नै भाइरल भयो।
है? समीरजीको के के कुरा मनपर्छ तपाईँलाई? नयाँ हिरो भर्खर होइन इन्डस्ट्रीमा आउनुभएको छ।
मैले उहाँलाई मैले भेटेको छैन प्रत्यक्ष, अनि उहाँको मैले मुभी पनि हेर्न पाइनँ।
हजुर
ठ्याक्कै म त्यतिखेर थाइल्यान्डमा थिएँ, प्रोग्राममै थिएँ, कम्पिटिसनमै, अनि फोकस गइरहेको थियो, अनि हामीले मोबाइलहरू चलाउन पाउँदैन थियौँ नि त।
हजुर,
अनि उहाँको टिकटकमा मात्रै थोरै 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 एक्सनहरू हेरेको, त्यति धेरै केही एक्टिभिटिजहरू मलाई केही थाहा छैन। तर हाइट चाहिँ मिल्छ मात्रै भनेको मैले क्या, हाइटै हुन्छ नि त, हाइटै हुन्छ नि त।
तपाईँसँग हाइट मात्रै मिल्छ? ठिक छ होइन। तपाईँको एउटा फोटो सुट गर्नुभयो रहेछ होइन, बिकिनी लगाएर, त्यसको अलिक कमेन्टहरू हेर्नु भएको थियो तपाईँले?
हजुर। कमेन्ट हेरेको थिएँ, अनि त्यो फोटोसुट चाहिँ अलिकति भाइरल भएछ। म चाहिँ थाइल्यान्डमै थिएँ, नेपालमै भाइरल भएछ क्या, किनकि उहाँहरूले चाहिँ इन्टरनेसनल फोटोसुट गरेर हाल्नुभएको छ नि त, लाइभहरू पनि थियो नि त, फोटोसुट गर्दा लाइभ भिडियो पनि देखाउनु भएको छ क्या, अनि त्यो भिडियो पनि भाइरल भएछ, अनि त्यो फोटो पनि भाइरल भएछ। अनि इन्टरनेसनल ड्रेस अरे त्यो चाहिँ कलर भनौँ न, येल्लो कलरमा खिचेको छौँ हामीले यहाँ रेडमा खिचेको थियो नेपालमा चाहिँ, उहाँ चाहिँ इन्टरनेसनल कलर भनेर चाहिँ हामीलाई येल्लो कलरमा खिचायो होइन, अनि त्यो फोटो चाहिँ भाइरल भएको छ।
छाछाडा कमेन्ट पनि आएको थियो, के भन्नुहुन्छ?
अब त्यो यस्तो हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ नि त होइन, डिफ्रेन्ट सोच हुन्छ, सबैको एउटै सोच हुँदैन। अनि कसले के बोल्छ कसले के गर्छ त्यो म हेर्दिनँ क्या, जति नराम्रो कमेन्ट गर्यो उति हामीलाई प्लस पोइन्ट हुन्छ।
ए भनेपछि जति तपाईँले नराम्रो कमेन्ट आयो त्यति राम्रो, प्लस पोइन्ट
किनकि अनि कि म चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीलाई होइन, जति तल खुट्टा तान्ने मान्छे हुन्छ नि, झन् माथि बढ्नको लागि चाहिँ मलाई चाहिँ हौसला हुन्छ क्या। अरूलाई के हुन्छ थाहा छैन, अरूको बारेमा कुरै गर्दिनँ, मलाई चाहिँ हौसला हुन्छ क्या।
भनेपछि पचाउने भए नि लाखा तपाईँलाई यस्ता कमेन्टहरू होइन?
एकदमै। पहिला पहिला चाहिँ अब सुरुमा चाहिँ यो फिल्ड एकदम मन पर्थ्यो बच्चामा। जब मिस कोशी जितिसकेपछि हिरोनी भइसकेपछि चाहिँ अलिकति एउटा दुईवटा मुभी खेलिसकेपछि चाहिँ मलाई फेरि ब्याक जानु मन लागेको थियो क्या बिजनेसमा। म बिजनेसम्यानै हो पहिलादेखि नै, अनि बिजनेसतिरै ब्याक जाउँ कि यो फिल्डमा चाहिँ अब कलाकार क्षेत्र चाहिँ छोडिदिउँ कि जस्तो लागेको थियो कि।
हजुर हजुर,
फेरि अब यो फिल्डमा छिरिसकेपछि भाइरलै नभइकन सबै संसारले नचिनिकन के छोड्नु भयो। अब अहिले चाहिँ एकदमै मान सम्मानहरू इज्जतहरू पनि पाइरहेको छु।
इज्जतहरू पाउनु भएको छ, अवार्डहरू पाउनु भएको छ होइन, धेरै नै अवार्डहरू।
बिचमा चाहिँ अलिकति अवार्डहरू धेरै छ। अनि बिचमा चाहिँ अलिकति राम्रो लागेको थिएन, अलिकति छाडा बोलिदिने, कमेन्टहरू नराम्रो भनिदिने, यस्तो के अरे यत्रो उमेरमा पनि मोडल भएर हिँड्ने यताउता भनेर त्यो कमेन्टहरू आएको थियो मलाई। अनि त्यही भएर एजले चाहिँ कहिले पनि डिफ्रेन्ट गर्दैन क्या, आफ्नो सोच हो क्या। सोचलाई चाहिँ राम्रो सोच ल्यायो भने जहिले पनि राम्रै हुन्छ, अगाडिको मान्छेले पनि राम्रै देखिन्छ क्या। जस्तै नराम्रो मान्छेहरू हुन्छ, नराम्रो सोच गरेको मान्छे हुन्छ नि, त्यो नराम्रो सोच भएको मान्छेले मात्रै नराम्रो देख्ने हो क्या। त्यही भएर
फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडा संसार होइन, यस्तै यस्तै एउटा गीत पनि छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब यतिन्जेल तपाईँका फ्यान्स फलोवर्सले हेर्नु भएको छ होला होइन, विभिन्न ठाउँबाट दर्शकहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ त?
अब म चाहिँ दर्शकवृन्दहरूलाई, मेरो फ्यान फलोवरहरूलाई, मेरो आफन्तजनहरूलाई चाहिँ होइन, अब नयाँ चाहिँ मेरो म्युजिक भिडियोहरू अनि सिरियल पनि मैले खेलिरहेको छु नि त अहिले, अनि सिरियल पनि आउँदैछ, हेरिदिनु होला सबैजनाले। र नयाँ कामहरू चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको कामहरू लिएर आउनेछु म माझमा भनेर। अनि अहिले चाहिँ म फेरि बाहिर जाँदैछु अस्ट्रेलिया 2 महिनापछि, अब नेपालमा 2 महिना बस्छु होइन। 2 महिनासम्म चाहिँ जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, भिडियो बनाउनु मन हुने, मुभी बनाउनु मन हुने, अब डाइरेक्टरहरू प्रड्युसरहरूले मलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ मलाई अहिले नै अफर गरेर खेलाइराख्नु होला। म बाहिर जाँदैछु चाँडै नै भन्न चाहन्छु, यति नै भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हस् त, धेरै धन्यवाद हजुरलाई पनि।
Thank you so much.
दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। यतिन्जेल हामीलाई क्यामेराम्यानबाट साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै नायिका सुस्मिता श्रेष्ठसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।